जहाँसम्म अहिले गृहमन्त्रीलाई 12 गते 15 गतेको घटनाको बारेमा छ, म मान्य सदस्यज्यूहरू हाम्रो सम्पर्क भएको छ। अब आउने बैठक 22 गते 11 बजे समितिको अर्को बैठक बस्छ, त्यसमा गृहमन्त्री ल्याएर त्यो घटनाको बारेमा यथार्थ जनताका बीचमा लाने गरी हामी गृहमन्त्रीलाई बोलाउँछौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहे। मान्य राजेन्द्र राईज्यू 22 गते 11 बजे गृहमन्त्री आउनुहुनेछ, त्यस दिन हामी बैठक बस्छौँ। अध्ययनको पनि समय चाहिन्छ भनेर आजको एजेन्डा अलि पहिला नै तय गरेका थियौँ र तपाईँहरूलाई दिने बित्तिकै आजै यो पास भइहाल्छ, फेरि अध्ययन गर्न समय चाहियो भन्नुहुन्छ र त्यसका लागि त के गर्ने अर्को भन्दा यो समितिमा अघिल्लै पहिलादेखि नै आएको निर्माण सामग्री सम्बन्धी एउटा विधेयक बाँकी थियो, त्यो बारेमा पनि सैद्धान्तिक छलफल गरौँ भन्ने तयका साथ मैले यो सबै साथीहरूसँग, मान्य सदस्यज्यूहरूसँग, हितराज पाण्डे मान्यज्यूसँग पनि मैले सल्लाह गरेर यो बैठक बोलाएको थिएँ। तर विषम परिस्थितिका बीच पनि तपाईँहरूले यो उपसमितिले धेरै मेहनत साथ काम गरेको छ। तपाईँहरूले जति भने पनि यो निजामती विधेयक देशको संविधान पछाडिको सबभन्दा महत्त्वपूर्ण विधेयकको रूपमा हामीले लिएका थियौँ। 131 जना मान्य सदस्यले त संशोधन प्रस्ताव राख्नु भएको छ, यो कम सङ्ख्या होइन। 1583वटा संशोधन प्रस्ताव थिए यसमा, 147वटा तपाईँका यसमा बुँदा थिए। 147 बुँदामध्ये हामी धेरै नजिक पुगेर यसलाई न्यारो डाउन गरेर उपसमितिले ल्याएको छ। मैले आफैले पनि देखेको छु, उपसमिति बिहान 8 बजेदेखि बेलुका 9 बजेसम्म बसेको छ। म उपसमितिका सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। यत्रा बुँदामध्ये 3-4वटा बुँदाहरूमा कुलिङ पिरियड होला, काहीँ ट्रेड युनियनको कुरा होला, काहीँ तपाईँको कर्मचारीहरू जो हामीले कृषि सेवाका कर्मचारीको बारेमा होला, धेरै नजिक पुगेर न्यारो डाउन गरेर समितिमै छलफल गरेर छिटोभन्दा छिटो टुङ्ग्याउनका लागि पेश गरेको छ। हामी यसलाई छिटोभन्दा छिटो अर्को मिटिङ फेरि राखेर यसलाई तपाईँहरूले गहनतम रूपमा छलफल गरेर, समितिको पनि अधिकार हो, तपाईँहरूको पनि अधिकार हो, तपाईँहरूलाई पनि यसमा आफ्ना धारणा राख्न पाउने अधिकार छ र उपसमितिले ल्याएका कुराहरू यी छन्, यसमध्ये तपाईँहरूलाई चित्त नबुझ्ने कुराहरू के के छन् छलफल गर्नुहोस् भनेर समितिले ल्याएको हो। त्यसका लागि म उपसमितिलाई वास्तवमा धन्यवाद दिन चाहन्छु। यति छिटो समयमा 20वटा मिटिङ राखेको छ, विज्ञहरूसँग छलफल गरेको छ, उहाँहरूको मेहनतप्रति म आफै नतमस्तक भएर प्रशंसा गर्न चाहन्छु। त्यसका लागि कर्मचारी साथीहरू, मन्त्रीज्यू, उपसमितिका संयोजक र अन्य साथीहरू, संयोजकको हकमा उहाँले अस्ति समितिलाई बुझाउनु भयो, आज उहाँको विशेष कारण पर्यो, म काठमाडौँ बाहिर जानुपर्ने परिस्थिति सिर्जना भयो भनेर अहिले जानकारी गराउनु भयो। त्यहाँभन्दा म त्यो समितिको उपसमितिको संयोजकको बारेमा केही प्रश्न गर्न चाहिनँ, यति तपाईँहरूलाई अनुरोध गरेँ। र एजेन्डाको बारे त्यसरी हाम्रो तय भएको थियो, यो विधेयकलाई हामी छिटोभन्दा छिटो गरौँ र पुराना विधेयकमध्ये अब तपाईँहरूले अख्तियारको कुरा आउनु भएको छ, यो वास्तवमा केही कुराहरू संशोधन गर्नुपर्ने छ कि छलफल गर्नुपर्ने छ कि त्यसलाई पनि छिटोभन्दा छिटो हामी सदनमा लान चाहन्छौँ। हामीले लगेका विधेयकमध्ये हामीले संवैधानिक परिषदको काम कर्तव्य पनि हामीले पारित गरिसक्यौँ। त्यसपछिबाट हामीले भ्रष्टाचार सम्बन्धी पारित गऱ्यौँ। सबभन्दा पहिलो विधेयकै तपाईँको अनुगमन विधेयक पनि पारित गऱ्यौँ। राज्य व्यवस्था समितिले लगेका धेरै विधेयकहरू गएका छन्। यसैचोटि पनि 9वटा 10वटा विधेयक हुँदा यहाँका 2टा विधेयकहरू पारित भएका छन्। त्यसैले त्यसका लागि पनि म धन्यवाद दिन चाहन्छु। जहाँसम्म अहिले गृहमन्त्रीलाई 12 गते 15 गतेको घटनाको बारेमा छ, म मान्य सदस्यज्यूहरू हाम्रो सम्पर्क भएको छ। अब आउने बैठक 22 गते 11 बजे समितिको अर्को बैठक बस्छ, त्यसमा गृहमन्त्री ल्याएर त्यो घटनाको बारेमा यथार्थ जनताका बीचमा लाने गरी हामी गृहमन्त्रीलाई बोलाउँछौँ भनेर तपाईँहरूलाई अनुरोध गर्न चाहे। मान्य राजेन्द्र राईज्यू 22 गते 11 बजे गृहमन्त्री आउनुहुनेछ, त्यस दिन हामी बैठक बस्छौँ। त्यसै गरी म अर्को पनि अनुरोध गर्न चाहन्छु, मान्य यहाँ मन्त्री हुनुहुन्छ, यो काठमाडौँ महानगरपालिकाको कार्यकारीको बारेमा विवादहरू आइरहेको छ, यसलाई समाधान गर्न सरकार अगाडि बढोस्, यो विवाद पनि सधैँ ल्याएर नराखोस्। सम्बन्धित मन्त्री भएकोले मैले अनुरोध गर्न चाहेँ, निर्देशन भनिनँ अहिले, मैले यसलाई अनुरोध गरेँ, यो विवाद सधैँ नआओस्। अहिलेको बेला यो विवाद पनि इन्डिङ गर्नका लागि म विभागीय मन्त्रीलाई अनुरोध गर्न चाहेँ। र मान्य सदस्यज्यूहरू, अब वास्तवमा नागरिकता विधेयकको कुरा ल्याउनु भयो, हिजो मात्र समितिमा आएको छ। यो विधेयक पनि हामी यही आउने अधिवेशनमै छिटोभन्दा छिटो यही समितिमा हामी बिचको ग्यापमा संसद नबसेको बेला समितिको मिटिङ राखेर त्यसलाई पनि अगाडि बढाउने प्रयत्न गर्छौँ। तर आज सैद्धान्तिक छलफल गर्न चाहिँ पुराना विधेयकहरूमध्ये यो बाँकी भएकोले यसलाई यही निजामती विधेयकमा उपसमिति रिपोर्टै नपाई छलफलै नगरी रिपोर्टै पाएको छैन, कसरी पारित गर्नु भनेर तपाईँहरूले अहिले उफ्रिनुहुन्थ्यो। त्यसैले यो पनि तपाईँहरूका लागि दिएको र त्यसमा मात्र टाइम नपुग्ने हुँदा यो अर्को विधेयक हामीले राखेका थियौँ। अब मान्य सदस्यज्यूहरू आज पाल्नु भएकोमा मन्त्रीज्यू केही धारणा छ हजुरको? आज पाल्नुहुने मन्त्रीज्यूहरू, मान्य सदस्यहरू, सचिवज्यू, सम्पूर्ण पत्रकार मित्रहरू।
तर अब संसारमा के चाहिँ थाहा पाइन्छ भन्दाखेरि वाटरगेट काण्ड पनि त अमेरिकाको राष्ट्रपतिको पत्रकारले छाप्छन्, हाम्रो प्रधानमन्त्रीको क्याबिनेटको केमा भएको कुरो पनि पत्रकारले छाप्छन्। अब हामीले आफ्नो हामीभित्रबाट अब कसैले लियो भनेर छानबिन पनि गर्न सकिँदैन। यो उनीहरूको कौशलको कुरा हो। हामी आफू आफ्नो ठाउँमा टाइट भएका हौँ। टाइट हुँदा हुँदै पनि उहाँहरूले पत्ता लगाउनु भयो। अब त्यसमा गर्ने के? धारणा जे लेखियो, फरक विषय जे लेख्यो, असहमति जनाएर त्यो वास्तवमा राजनीतिक विषयवस्तु चाहिँ होइनन्। राजनीतिक विषयवस्तुमा एउटा स्ट्यान्ड भएपछि सहमतिमा पुग्ने विधेयकमा गाह्रो हुन्छ। त्यस्तो अवस्थामा विधेयक कि रोकिन्छ कि विधेयकमा आमूल परिवर्तन हुन्छ। तर यसमा अहिले रोकिएका दुईटा विषय मूलत टेक्निकल विषय हुन् कि भन्ने जस्तो लाग्छ मलाई। मूल भनेको एउटा ट्रेड युनियनको बारेमा, त्यसमा ट्रेड युनियनको बारेमा केही साथीहरूको नराखौँ भन्ने धारणा पनि थियो, तर पनि त्यसमा एउटा सहमति खोज्ने प्रयत्न गर्दा गर्दा गर्दै सहमतिमा पुग्न सकिएन। मलाई के लाग्छ भन्दाखेरि त्यस विषयमा फरक विचार लेख्ने साथीहरूले र हामीहरूले पनि अब समितिको बैठकमा जाने बेलासम्म, त्यसलाई छलफल गरेर टुङ्ग्याउनु पर्ने बेलासम्म कतिपय समितिका निर्णयहरूमा इन्फर्मल बैठकबाट पनि अनि फर्मल बैठकमा गएर निष्कर्षमा पुग्न सकिएका हाम्रा विगतका अनुभवहरू छन्। पहिला इन्फर्मल ढङ्गले कुराकानी गरेर सम्भवतः त्यसको लागि अलिकति समितिभन्दा माथिल्लो राजनीतिक तहमा पनि कुराकानी गर्नुपर्ने हुनसक्छ, त्यो प्रयत्न गर्नुपर्छ। अर्को भनेको कुलिङ पिरियड हो। कुलिङ पिरियडमा पनि अलिकति मलाई लाग्छ त्यसमा नि हामी सहमतिमा पुग्न सक्छौँ भन्ने मैले देखाएको छु। त्यसैले म त्यो सहमतिमा जति पुगेर ल्याइएका छ ती कुराहरूमा धेरै कुरा विभिन्न उठेका विभिन्न सङ्गठनहरूका मागहरूलाई पनि सम्बोधन गर्ने प्रयत्न गरिदिएको छ। त्यसमा कर्मचारी साथीहरूले पनि यथेष्ट प्रयत्न गर्नुभएको छ र हामीले पनि फर्मल इन्फर्मल वार्ताहरू गरेर अनेक चरणबाट त्यो एउटा साझा निष्कर्षमा पुगेको हो। र जे जति कुराहरूमा सहमतिमा पुगेको छ त्यसले मुलुकको लागि निजामती कर्मचारीसँग सम्बन्धित कानुन निर्माणको लागि प्रदेश र स्थानीय तहलाई पनि मार्गनिर्देशन गर्न सक्नेछ भन्ने मलाई लाग्छ। किनभने यो यस्तो कानुन हो, हितराजीले भन्नुभएको जस्तो, जुन एकदम अपेक्षित पनि छ तलसम्म, जसले मुलुकको सम्पूर्ण प्रशासनिक संरचनालाई एउटा गाइडलाइनको काम पनि गर्छ, त्यसको संरचनामा दूरगामी प्रभाव पनि पार्छ र त्यसलाई भविष्यको लागि कसरी अगाडि बढ्ने भन्ने ढङ्गले मार्गनिर्देशन पनि गर्छ। त्यस कारणले यसको गम्भीर्यता, आवश्यकता र यसको औचित्यलाई त धेरै छलफल गरिराख्नुपर्ने विषय म ठान्दिनँ। यसलाई हामीले त्यही ढङ्गले अगाडि बढाउँछौँ र यसमा चाहिँ अब मन्त्रीहरू सामान्यतया अलि व्यस्त नै हुनुहुन्छ, तर माननीय मन्त्रीजीले पनि सम्भव भएसम्म यसप्रति एकदमै सिन्सियरिटी देखाउनु भएको मैले अनुभव गरेको छु। अब भविष्यमा पनि त्यो सिन्सियरिटी उहाँले देखाउनु नै हुनेछ। म माननीय मन्त्रीजीलाई उपसमितिको त हामीले चाहिँ त्यो अनुभव गरेको हुँदाखेरि व्यक्तिगत रूपमा धन्यवाद पनि दिन चाहन्छु। समितिको उपसमितिको तर्फबाट पनि धन्यवाद त सभापतिजीले दिइहाल्नुभयो। त्यसैले यो दुई तिनवटा विषयहरू पनि छन्, अरू पनि मसिना विषय छन्, तर फरक मत लेखेका यी दुईवटा मेजर विषय हुन्। यसमा हामीले अब अलिकति ग्याप किन जरुरी छ भन्दाखेरि फर्मल बैठकमा गएर आफ्नो आफ्नो पोजिसन राखेर बस्नुभन्दा यसलाई इन्फर्मल प्रक्रियाबाट यी असहमतिका कतिपय विषयहरूलाई टुङ्ग्याउने प्रयत्न गर्नुपर्छ, जुन संसदीय राजनीतिको एउटा चरित्र पनि हो, आवश्यकता पनि हो, गुण पनि हो, जसले चाहिँ विभिन्न इन्फर्मल कुराकानीबाट जटिल जटिल राजनीतिक समस्याहरूको पनि समाधान खोज्ने गरेको हामीले संसारका विभिन्न प्रणालीहरूमा, संसदीय प्रणालीहरूमा, लोकतान्त्रिक प्रणालीहरूमा पाउँछौँ। हामीले त्यो प्रयत्नको अपेक्षा हाम्रा नोट अफ डिसेन्टहरूले गरेका छन्, त्यो काम हामीले गर्नुपर्नेछ। र यसलाई चाहिँ ल्याउन सबै साथीहरूले, म त व्यक्तिगत रूपमा मान्य हितराजजीलाई उहाँले जुन प्रकारले यसप्रति सिन्सियरिटी देखाएर यसप्रतिको कमिटमेन्ट देखाउनु भयो, बेला बेलामा हामीलाई घचघच्याउने काम पनि गर्नुभयो, सरकारलाई घचघच्याउने काम गर्नुभयो, होइन? मान्य बुद्धिमानजी, मान्य चन्दाजी आइपुग्नु भएको छ कि छैन, होइन, अरू पनि उपसमितिका साथीहरूले धेरै धेरै साथीहरूको एकदम सिन्सियर प्रयत्न छ। आज राजेन्द्र देखिरहेको छैन, उहाँको अनुभव पनि हामीलाई निकै काम लाग्दो भएको थियो। बुद्धिमानजीको अनुभव हामीले यसमा मजाले प्रयोग गरेका छौँ, होइन? उहाँहरूले राखेका कतिपय कुराहरूलाई सम्बोधन गर्ने प्रयत्न पनि भएको छ र यसलाई एउटा साझा एउटा सम्पत्तिको रूपमा निर्माण गर्ने हाम्रो प्रयत्न भएको छ र बाँकी कुराहरूलाई पनि एउटा यो समितिको साझा उपलब्धिको रूपमा हामीले अगाडि बढाउन सक्छौँ भन्ने मलाई लाग्छ। यो सङ्घीय निजामती विधेयकको बारेमा यति नै, किन भन्दाखेरि आज यो ठिकै काम भएको छ जस्तो लाग्छ। सभापतिजीले आज राखेर आजै यसलाई नटुङ्गाउँ भन्ने कुरा, किन भन्दाखेरि यो बिचमा हामीले यसको लागि चाहिने अनौपचारिक प्रयत्नहरू गरेर सहमतिमा पुग्नको लागि हामीले समय चाहिन्छ, यसको लागि यो ठिकै भएको छ। अब जहाँसम्म अर्को विधेयक छ, यो निर्माणमुखी नोट ढिलै आएको हो, फेरि दोहोऱ्याएर तेह्राएर पनि पढ्नु पऱ्यो, पहिला पढेको बिर्सिसकेको थियो। यो विधेयकको बारेमा हामीले के हेर्नुपर्छ भन्दाखेरि यो विधेयक पनि वास्तवमा एउटा दीर्घकालीन असर पार्ने विधेयक हो। त्यसैले म सबै मान्यज्यूहरूलाई के चाहिँ आग्रह गर्न चाहन्छु भन्दाखेरि यो विधेयकका प्रत्येक दफाहरूलाई चाहिँ एकदम गम्भीरताका साथ पढौँ, किनभने यसले मुलुकको भविष्यलाई असर गर्छ होइन। जस्तो मेरै अब हाम्रो मान्य बासुजीसँग इन्फर्मल पनि भएको छ, म मेरै साथी होइन, मेरै पार्टीको मान्यज्यू हुनुहुन्छ बासुजीलाई पनि एउटा ठाउँको एक ठाउँको अनुभव विधेयक निर्माणमा शाश्वत र सार्वभौम हुँदैन, एउटा स्थानीय निकायको अनुभव नै सार्वभौम हुँदैन, निश्चय पनि त्यो अनुभव पनि बहुमूल्य हुन्छ, त्यसका पनि आफ्ना आधारहरू हुन्छन्। यसको सबभन्दा यसका तिन चारवटा पक्षहरू छन्। मैले यसो यो हेरेपछि विधेयक पढेर सानो नोट मलाई लागेका तिन चारवटा कुराहरू चाहिँ बोल्नु पर्ला भनेर रोकेको थिएँ यो विधेयकमा। यो विधेयक टाइममा नहुँदा यसले मुलुकको निर्माण क्षेत्रमा असर गरिरहेको छ। यो निर्माण व्यवसायीहरूले पटक पटक इन्फर्मल्ली फर्मल्ली दलकै कार्यालयमा भेटेर पनि हामी धेरैलाई भनेको होला, यसले असर पनि गरेको छ, यसको उपलब्धताबारे यसले असर गरेको छ। यसलाई यस अर्थमा पनि छिटो पारित गरेर निर्माण गर्न जरुरी छ। तर यस्तो यो विधेयकको एउटा कमजोर पक्ष के छ भन्दाखेरि यो विधेयकले हुन त यो निर्माणमुखी सामग्रीको यसको शीर्षकै के छ भन्दाखेरि निर्माणमुखी सामग्रीको सम्बन्धमा व्यवस्थापन तथा नियमन गर्ने भनेको छ। तर व्यवस्थापनको कुरा बढी यसमा फोकस भएको छ, नियमनको कुरा छैन। किन भन्दाखेरि यसले उपयोगको पक्षमा मात्र बोलेको छ, प्राकृतिक स्रोत साधनलाई प्रयोग गर्ने पक्षमा यसको जोड बढी छ। तर तिनीहरूको पुनर्भरण कसरी गर्ने, तिनीहरूको प्रयोगपछि तिनीहरूको निरन्तरता कसरी दिने, तिनीहरूलाई निरन्तर प्रयोग गरिराख्नुपर्ने देशले अवस्था कुन अवस्थामा मात्र हुन्छ, त्यो अवस्था कायम गर्न सकिन्छ कि सकिन्न भन्ने विषयमा यो विधेयकले चाहिने कुराहरू राख्न सकेको छैन। खास गरेर भन्दाखेरि यसले त्यो विषयमा अलि बोलेकै छैन। वातावरण संरक्षणमा दिनुपर्ने जति ध्यान, रोडा ढुङ्गा उत्खननले धेरै ठाउँमा हामीले आम रूपमा तपाईँहरू धेरै टाढा पनि नजानुहोस्, यो एक वर्षका दैनिक अखबार र अलि महत्त्वपूर्ण पाठकहरूले पढ्ने अनलाइन हेर्नुहोस्, सबभन्दा धेरै न्युज केमा देखिन्छ भन्दाखेरि बाटो गलत ढङ्गले बनाएर पहिरो, ढुङ्गा खानीको कारणले पहिरो गएको छ, बस्ती उठेको छ, पानीका मूलहरू सुकेका छन् र प्राकृतिक विनाश भएको छ। अब त्यो त्यति प्राकृतिक विनाशको मूल्य चुकाएर त्यस बापत रिटर्न चाहिँ के भएको छ त, मुलुकले के पाएको छ? यो पक्ष पनि हामीले यो विधेयक बनाउँदा गम्भीरतापूर्वक सोच्नुपर्ने पक्ष हो। जुन प्रकारले वातावरणीय विनाश भइरहेको छ यो आम देखिएको पनि छ, त्यसैले प्रकृतिको विनाश भइरहेको छ र त्यसलाई ध्यानमा राख्न पहाडमा हामीले अलिकति मन्त्रीज्यूहरूलाई सम्भव हुन्छन्, भौतिक योजना मन्त्रीलाई पनि बोलाउनुपर्छ। हामीले के भन्नुहुन्छ भने टेक्नोलोजी फेर भन्नुपर्छ, जसले गर्दाखेरि प्राकृतिक स्रोतहरूको दुरुपयोग र अथवा उत्खनन कम होस्। निश्चय पनि यो स्थानीय निकायको जोड स्थानीय निकायमा बसेका साथीहरूको मलाई उहाँहरूले यो विषयमा छलफल गर्दा के भन्नुहुन्थ्यो भने स्रोतै यही हो, आम्दानीको स्रोतै यही हो, यो त्यत्तिकै दुरुपयोग भएर बाहिर इन्डियामा त्यत्तिकै गइरहेको छ, किन नबेच्ने भन्ने तर्क छ। उहाँहरूले मसँग छलफल गर्दा यो विषयमा तर्क पनि राख्नु भएको छ। त्यसैले हामीले त हाम्रो पहाडको टेक्नोलोजीको, पहाडमा सडक निर्माणको टेक्नोलोजीलाई फेर र सुरुमा अलिकति कस्ट बढी पर्छ भने नि सुरुङ निर्माणमा जाऊ होइन, अब अरू विभिन्न विभिन्न माध्यमहरू पनि आछन् यातायातका, तिनीहरूको प्रयोग गर भन्नुपर्ने हाम्रो यो देशको अहिलेको प्राकृतिक विनाशलाई हेर्दा त्यो आवश्यकता छ। र स्थानीय तहसम्म सडक निर्माण जसरी भएको छ त्यसले जुन प्रकारले प्रकृतिको विनाश गरिरहेको छ तर बस्तीहरू चाहिँ उठेर गइरहेको छन्, त्यहाँ बनाइरहेको सबै इन्फ्रास्ट्रक्चरहरूको चाहिँ हामीले प्रयोग गर्न सकेका छैनौँ। त्यसैले यी सबै विषयलाई ध्यानमा राखेर यो विधेयकलाई पास गर्ने बेला हामीले सोच्नुपर्छ। र पहाडी क्षेत्रमा राजमार्ग र प्रदेशले सडक बनाउँदा होस् अथवा स्थानीय निकायले बढी माने सडक बनाउँदा त्यसलाई नियमन गर्ने कुरामा चाहिँ केन्द्रीय तहबाट नै एकदम कडाइका साथ त्यसको वातावरणीय पक्षलाई, त्यसको अरू पक्षलाई पनि ध्यान दिनुपर्नेछ। यो विधेयकबारे नदी प्रणाली, यो विधेयकको हामीले चाहिँ तिन चारवटा मान्छेहरूसँग समूहसँग छलफल गर्नुपर्छ। नेपालको नदी प्रणालीबारे अध्ययन गरेकाहरू, वातावरण अध्ययनकर्ता र विशेषज्ञहरू र चुरे संरक्षणका अभियन्ताहरू। किन भन्दाखेरि सरकारले बोल्डली आफ्नो कुरा ल्याउन सकेको छैन। हामीले भारतमा यो निर्माण सामग्रीहरू उत्खनन गरेको कुरालाई अदालतमा पटक पटक मुद्दा परेर सर्वोच्चले रोक लगाएको छ भन्ने मलाई लाग्छ। सर्वोच्च अदालतले रोक लगाएको छ। र तपाईँहरूले के बुझ्नुहोस् भन्दाखेरि आफ्नो प्राकृतिक स्रोतको संरक्षण ठुला देशहरूले गरेका छन्। जब एनर्जीको तपाईँको विकल्प देखा पर्यो त्यसपछि मात्र अमेरिकाले अहिले आफ्नो चाहिँ होइन ट्रम्पले आएर ड्रिल बेबी ड्रिल भन्न थाल्यो नि। वातावरण विनाशका कुरा हुँदा हुँदै पनि आफ्नो पेट्रोल र डिजलहरू चाहिँ उत्पादन गर, उत्खनन गर भन्न थाल्यो। किन भन्दाखेरि उसले एउटा समय त जोगाएर राखेको थियो। जोगाएर किन राखेको थियो भन्दा अरू अरूको सिद्धियोस्, त्यसपछि मेरो प्रयोग गरेर त्यसको चाहिँ उचित महत्त्वपूर्ण दाम वसुल्ला भन्ने उसको स्ट्राटेजी थियो। तर अहिले चाहिँ जब त्यसका ऊर्जाका विकल्पहरू सौर ऊर्जादेखि वायु ऊर्जादेखि विभिन्नहरू चाहिँ होइन एटोमिक एनर्जीदेखि अरू विभिन्न प्रकारका ऊर्जाका विकल्पहरू देखे, त्यसपछि अहिले अमेरिकाले पनि उत्खनन गर्न थाल्यो र वातावरणका कुराहरू पनि जलवायु परिवर्तनका कुराहरू पनि अहिले आउन थाले। त्यसैले यहाँ किनभने सरकारलाई आफैले कन्फिडेन्स देख्दिनँ म। जुन बेला यो विधेयक आयो दफा 42 भनेको छ, निकासी गर्ने कुरा कहीँ पनि भनेको छैन, यसले कुनै दफामा पनि निकासी गर्ने प्रावधान राखेको छैन। तर दफा 42 मा के भन्छ भन्दाखेरि निकासीमा रोक लगाउन सक्ने, राष्ट्रिय सुरक्षा वा आन्तरिक मागलाई व्यवस्थापन गर्न वा वातावरणमा उल्लेखनीय प्रतिकूल प्रभाव पर्ने देखिएमा नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी निश्चित अवधि तोकी वा नतोकी कुनै निर्माणमुखी सामग्रीको निकासीमा रोक वा परिमाणात्मक बन्देज लगाउने गरी आदेश जारी गर्न सक्नेछ। अर्थात् यसले चोर बाटोबाट के हो भने खोली बाटो चाहिँ खोलिदियो, दफामा कहीँ राखेको छैन निकासी गर्न पाइन्छ भनेर, तर के चाहिँ प्रावधान राख्यो भन्दा निकासी चाहिँ गर्न पाइँदैन भन्ने प्रावधान राख्यो। त्यसको तात्पर्य निकासी गर्न पाइन्छ भन्ने कुरा त अर्थ लाग्यो। त्यसरी विधेयकमा यस्तो ढङ्गले आउनु हुँदैन। विधेयक आउने हो भने निकासी गर्न दिने भने के आधारमा दिने, त्यसको वातावरणीय अध्ययन चाहियो, मुलुकमा कति निर्माणमुखी सामग्री छ त्यसको तथ्याङ्क चाहियो, कति वर्षसम्म निष्कासन गर्न सकिन्छ, बेच्न सकिन्छ, यी सबै नलाइकन यसरी हाफाजाडली प्राकृतिक स्रोतलाई दुरुपयोग गर्ने कुरा कुनै पनि सरकारले ल्याउनु हुँदैन। त्यसैले यो दफाले फेरि आन्दोलन जन्माउँछ है, क्लियर हुनुहोस्। यो दफाको बारेमा मान्यज्यूहरूलाई पढ्ने फुर्सद छ कि छैन, मैले चाहिँ पढेर कलेक्सन गरेर केही कटिङहरू मसँग अखबारको कटिङहरू यहाँ छ। पूर्व राष्ट्रपतिदेखि लिएर चुरे अभियन्ताहरूदेखि लिएर धेरै वातावरणका आन्दोलनकारीहरूले यसको बारेमा खबरदारी गरेर प्रशस्त लेखेर बोलेका छन्। त्यसैले यो विधेयकलाई अगाडि बढाउँदा स्वाभाविक रूपमा यो पक्षहरूलाई नि हामीले ध्यान दिनुपर्छ। मेयर साहब अहिलेको मान्यज्यूसँग अलिक फरक पर्यो, आफ्नै पार्टीको भए पनि म निर्माणमुखी सामग्री निकासी गर्ने पक्षमा छैन, प्रष्ट रूपमा भन्दा। किनभने केही करोड केही अरब रुपियाँको कस्टमा मुलुकको भविष्य बेच्न सकिँदैन। त्यसैले यो बारेमा हामीले गम्भीर हुनुपर्छ र कुनै पनि निष्कर्षमा पुग्न। यो मैले जे धारणा राखेँ यो मेरो धारणा मात्रै हुनसक्छ, म यसमा रिजिड छैन, तर यो मेरो धारणालाई खण्डन गर्ने कुराहरू तथ्य तथ्याङ्क र प्रमाण र आधारहरूले आउँछन् भने स्वाभाविक रूपमा म ब्याक होला। त्यसैले यो विधेयकलाई म मान्यज्यूहरूलाई के भन्छु भने आज यसको सैद्धान्तिक छलफल गर्दाखेरि यो विधेयकले गम्भीर रूपमा देशको भविष्यलाई, देशको प्राकृतिक अवस्थालाई, किन भन्दाखेरि व्यापक भारत निकासी गजब हुन्थ्यो हाम्रो, त्यसको 2-3 वर्ष अगाडिका ऊहरू हेर्नुहोस् र फेरि अदालतको मुद्दाको स्ट्याटस के छ मलाई थाहा छैन है, सर्वोच्चले रोक लगाएकोसम्म मलाई थाहा छ, निकासीमा सर्वोच्चले रोक लगाएको छ भन्ने, तर त्यसपछि के भएको छ भन्ने त्यसको ठ्याक्कै स्ट्याटस चाहिँ मलाई अहिले थाहा छैन, मैले बुझ्नुपर्छ। त्यसैले रोक लगाउने नलगाउने, निकासी गर्न, अब हामी सबै निकासी गर्ने पक्षमा पुग्छौँ भने पनि ठिकै छ, त्यसका आधारहरू क्लियर गरेर पुगौँ, तर त्यसैले त्यस्ता निष्कर्षहरूमा पुग्नु पर्दाखेरि चाहिँ अलिकति गम्भीर अध्ययन हामीले तथ्य तथ्याङ्कका आधारमा गम्भीर अध्ययन गर्नुपर्छ र यो विधेयक आवश्यक पनि छ नियमनको लागि। तर यो विधेयकले अलिकति अर्को एउटा पक्षमा छ कि जस्तो के भन्दाखेरि केही केही माने आरक्षणहरूमा केही केही यो ऊहरूमा त उत्खनन गर्नुपर्ने आवश्यकता छ, थुप्रेर बसेको छ कि, त्यसैले त्यसको बारेमा बोल्दैन यसले। एउटा पात पनि काट्नै हुन्न, त्यहाँको दुई साबेल बालुवा पनि झिक्नै हुन्न भन्ने मान्यता पनि यो ठिक होइन। त्यसो भने आरक्षण गरिएका विभिन्न वन जङ्गलमा थुप्रेका प्राकृतिक स्रोतहरूलाई त्यत्तिकै रहन दिने कि नदिने, तिनीहरूलाई उचित र सन्तुलित ढङ्गले त्यहाँ रहने जनावर र चराचुरुङ्गीहरूको संरक्षण हुने आवश्यकतालाई पनि ध्यानमा राख्नुपर्छ। किनभने कतिपय आरक्षणमा चाहिँ त्यो बाढीहरू गएर पुराना तलाउहरू, पुराना जलाशयहरू पुरिएको कारणले पशु पक्षीलाई पानीको उपलब्धता भएको छैन भने त्यो त खन्नु पर्यो, त्यो उत्खनन गर्नु, त्यहाँबाट झिक्नु पर्यो र तिनीहरूलाई त्यस्ता पानीका स्रोतहरू उपलब्ध गराउनु पर्यो। त्यसैले यो बारेमा नि यो समग्र यो विधेयकको चाहिँ त्यति ध्यान पुगेको छैन। त्यसैले मेरो मान्यज्यूहरूलाई के आग्रह भन्दाखेरि आज हामीले सामान्य सैद्धान्तिक छलफल सुरु गरेका छौँ। यी सबै पक्षहरूमा हामीले यहाँ ल्याएर विशेषज्ञ र विभिन्न विज्ञहरूको राय त सुन्छौँ नै, तर सबै मान्यज्यूहरूलाई यो गर्नुपर्छ, निकासी दिनुपर्छ भन्ने आग्रह पूर्वाग्रहबाट हटेर के गर्दा मुलुकको हित हुन्छ, के कुरा गर्दाखेरि मुलुकको प्रकृति र वातावरणीय सुरक्षा गर्न सकिन्छ, मुलुकको दीर्घकालीन भविष्यलाई सुरक्षित गर्न सकिन्छ, त्योसँग यो विधेयक सम्बन्धित छ। त्यसलाई चाहिँ ध्यानमा राखेर हामीले आगामी छलफल अगाडि बढाउनुपर्छ भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
आधारमा विकास र वातावरणबीच सन्तुलन कायम गरी भौतिक संरचनाको निर्माणमा आवश्यक वस्तुको रूपमा रहेका निर्माणमुखी सामग्रीको उत्खनन, सङ्कलन, प्रशोधन वा बिक्रीको दिगोपन तथा सहज आपूर्तिको व्यवस्थापन गर्न नियमन गर्न आवश्यक रहेको, विकास निर्माण कार्यमा नदीजन्य तथा खानीजन्य पदार्थको अभाव हुन नदिई सहज आपूर्ति व्यवस्था मिलाउन आवश्यक रहेको, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 62 क को प्रावधानलाई स्थानीय तहले एकल अधिकारको रूपमा लिने गरेकोले प्रदेश र स्थानीय तहबीच सम्बन्ध यदाकदा द्वन्द्व उत्पन्न हुने भएको, सङ्घ प्रदेश र स्थानीय तहबीच अधिकार क्षेत्रमा अस्पष्टता रहेको र अस्पष्ट कानुनी आधार नहुँदा अनियन्त्रित दोहन बढेको, साथै स्रोत बाँडफाँडको अस्पष्ट आधार नभएको, करार तथा क्रसर तथा बालुवा प्रशोधन उद्योगको दर्ता नियमन, खारेजी तथा कर वा शुल्क जस्ता विषयमा अन्यलता रहेकोले तीन तहको सरकारको काम कारवाहीलाई स्पष्ट गरी निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमनलाई प्रभावकारी बनाउन साथै खानीजन्य वस्तुमा बिक्री तथा उत्खनन र सङ्कलन शुल्क तथा दस्तुरको अन्यलता समेत निराकरण गर्न आवश्यक रहेको छ।
पुगिसकेँ म। तपाईँ पुगिसक्नु, सिंहदरबारबाट 7 मिनटमा म सिंहदरबारमा छु, 5-7 मिनटमा पुग्छु। हिँडिहालेँ। म सिंहदरबारमा छु, 5-10 मिनटमा आइपुग्छु।
स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 62 क बमोजिम यस्ता वस्तुको उपयोग गर्ने व्यवहारिक प्रक्रिया निर्धारण गर्न समेत यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र यस्ता वस्तुको र स्थानीय तहमा त्यसको बाँडफाँड हुने व्यवस्था रहेको तथा विधेयक कार्यान्वयन गर्न छुट्टै सङ्गठन संरचना जनशक्ति आवश्यक नपर्नेको हुँदा सामान्य प्रशासनिक खर्च हुने बाहेक यसबाट प्रत्येक वर्ष नेपाल सरकारलाई आर्थिक दायित्व पर्ने देखिँदैन। नदीजन्य तथा खानीजन्य निर्माण सामग्रीको नियमन र व्यवस्थापन गर्दै क्रसर तथा बालुवा प्रशोधन उद्योगको दर्ता नियमन, खारेजी र तथा कर वा शुल्क जस्ता विषयमा अन्यलता अस्पष्टता कायम गर्ने भएकाले निर्माणमुखी सामग्री व्यवस्था तथा नियमन विधेयक 2080 सङ्घीय संसद प्रतिनिधि सभामा मिति 2080 असोज 26 गते दर्ता गरिएको बेहोरा मान्यहरूमा सादर अनुरोध छ। साथै यस विधेयकमा दफावार छलफल गरी शीघ्र समितिबाट अगाडि बढाउन सादर अनुरोध गर्दछु। धन्यवाद।
सबैलाई धन्यवाद दिन चाहन्छु।
हामीले आफ्नो तागत, आफ्नो बुद्धि बर्गत यी सबै लगाएर समिति समक्ष प्रस्तुत गरेका छौँ। एक महिनामै त सक्न सकिएन, अझ 2-3 दिन हामीलाई व्यवस्थापन गर्न लाग्यो, तैपनि हामीले त्यसलाई सम्पन्न गरेका छौँ र समिति समक्ष प्रस्तुत गरेका छौँ। त्यसमा हामीले सहमति भएका विषयवस्तुहरूका साथसाथै कतिपय विषयवस्तुहरू अझै हामीले त्यहाँ सहमतिमा पुर्याउन सकेका छैनौँ र हामीले आफआफ्ना विषयवस्तुहरू पनि समिति समक्ष सँगसँगै ल्याएका छौँ। यसलाई यो गरिमामय समितिले गम्भीरतापूर्वक हेर्नेछ र त्यही अनुसारको आवश्यक निर्णय लिनेछ।
यति विषयवस्तु राखेपछि फेरि पनि म मान्य सभापतिज्यू मार्फत सिङ्गो समितिलाई के आग्रह गर्दछु भने यो विधेयक हाम्रो समग्र सङ्घीयता कार्यान्वयन, संविधानको चाहिँ कार्यान्वयन र सँगसँगै समग्र निजामती कर्मचारी मात्रै होइन कि देशको अरू विभिन्न चाहिँ कर्मचारीहरूलाई पनि यसले नै गाइड गर्ने भएको कारणले यो प्राथमिकतामा चाहिँ फेरि परिहालोस्। आज उपसमितिको यो आएको छ र यो छिटै पास होस्, आवश्यक प्रक्रिया पुरा गर्नको लागि म माननीय सभापतिज्यू मार्फत सिङ्गो समिति समक्ष हार्दिक आग्रह गर्दछु। मेरो पहिलो भनाइ यो हो। सँगसँगै हाम्रा समितिका कामहरू असाध्यै पछाडि परेका छन्। हामी आज जुन अहिले भर्खरै यो निर्माणमुखीका बारे कुराकानी गर्न गइरहेका छौँ, यो एक वर्ष अगाडि नै हामीलाई चाहिँ यो समितिमा पठाइएको थियो। एक वर्षसम्म पनि अझ हामीले यो चाहिँ विषयको थाल्नै नसक्ने जुन विषयवस्तु छ, यसले हामीलाई हाम्रो कार्यशैलीलाई बदल्नै पर्छ भन्ने किसिमको चाहिँ इङ्गित गरेको छ। म यसतर्फ पनि मान्य सभापतिज्यू मार्फत म सिङ्गो समितिको ध्यान आकर्षण गराउन चाहन्छु र विशेष गरेर मान्य मन्त्रीज्यूलाई यो बारेमा विशेष आग्रह गर्दछु। अब यसको साथसाथै म सरकारलाई चाहिँ मान्य सभापतिज्यू मार्फत के आग्रह गर्दछु भने हाम्रा चाहे ती समितिका बैठक हुन्, चाहे ती उपसमितिका बैठक हुन्, यस्ता बेलामा सरकारको उपस्थिति नभएको कारणले चाहिँ बैठकहरू रोकिनु परेका छन्। यस कारणले यतातर्फ पनि समितिको कामको चापलाई हेरेर सरकारले ध्यान दिन र त्यही अनुसारको पहल कदमी लिन म मान्य सभापतिज्यूलाई र सिङ्गो समिति कार्यालयलाई विशेष आग्रह गर्दछु। यो सँगसँगै मेरो अर्को थप विषयवस्तु पनि के छ भने यो नागरिकतासँग सम्बन्धित चाहिँ विधेयक भर्खरै हाम्रो समितिबाट आएको छ। मान्य गृहमन्त्रीज्यूले हामीलाई खास गरेर प्रमुख सचेतकहरूलाई उहाँले आफ्नो कार्य कक्षमा बोलाउनु भएको थियो र यो त्यो संसदबाटै पास गर्न पायो भने अलि छिटो हुन्छ कि कुरा पनि गर्नुभएको थियो। हुन त सरकारले यो विधान अधिवेशन छिटै नै अन्त्य गर्यो, त्यो त्यहाँसम्म भएन। हामीले चाहिँ के भनेका थियौँ भने यो नागरिकतासँग सम्बन्धित विषयवस्तु अलि संवेदनशील पनि विषयवस्तु हो, यसको साथसाथै यो छिटो गर्नुपर्ने पनि छ। यो दुईटै कुरालाई चाहिँ गरेर यसलाई यो त्यति लामो पनि छैन। यस कारणले समितिमा समितिको सदस्यको हैसियतले, राज्य व्यवस्था तथा सुशासन समितिको सदस्यको हैसियतले म यो विषयवस्तु अरूको पालोमा भन्दा पहिले गर्नको लागि म एकपल्ट समितिमा यो विषयवस्तु उठाउँछु भनेर मैले प्रतिबद्धता पनि माननीय गृहमन्त्रीज्यू समक्ष प्रस्तुत गरेको थिएँ। मेरो आग्रह चाहिँ के छ भने हाम्रो समितिमा अरू अरू पनि विधेयकहरू छन्, प्रहरीसँग सम्बन्धित, सशस्त्र प्रहरीसँग सम्बन्धित, सँगसँगै यो विधेयक पनि छ। पहिलो प्राथमिकतामा त हामीले उपसमितिबाट पास गरेर आएको सङ्घीय निजामतीसँग सम्बन्धित विधेयकै राख्नुपर्छ। त्यसपछि अब यसलाई लामो समय लाग्ने भयो भने नि त्यो अलिक छोटो भएको कारणले नागरिकतासँग सम्बन्धित विधेयक पनि अलिक चाँडै नै त्यसलाई चाहिँ प्रक्रियामा अगाडि लैजानको लागि म चाहिँ आग्रह गर्दछु। यति कुरा भनिसकेपछि अब यहाँ यो निर्माणमुखी सामग्रीको व्यवस्थापन तथा नियमन सम्बन्धमा चाहिँ यो विधेयक प्रस्तुत भएको छ। आज सैद्धान्तिक छलफल भएको छ। थुप्रै यसका चाहिँ उहरू पनि आएका छन्, संशोधनहरू पनि आएका छन्। ती संशोधनकर्ता मान्यहरूलाई पनि समयमै जानकारी दिएर उहाँहरूका राय पहिले लिएर यसलाई अलि छिटो छरितो चाहिँ अगाडि बढाउनुको लागि र सभाको बैठक नभइरहेको बेलामा पनि समितिका बैठक निरन्तर अगाडि बढाएर हामीले हाम्रा कामलाई चाहिँ अलिक तीव्रताका साथ अगाडि लैजानु पर्नेछ, किनभने त्यस्तै महत्त्वपूर्ण र नेपालको सुरक्षासँग सम्बन्धित विषयवस्तु र लामो समयसँग पर्खिएर बसिरहेका प्रहरी, सशस्त्र प्रहरीसँग सम्बन्धित विधेयक पनि हाम्रो समितिमा चाहिँ सभाले पठाइसकेको कारणले यतातर्फ जान पनि म आग्रह गर्दछु। र यसमा सैद्धान्तिक रूपमा जो राख्नुपर्ने विषयवस्तुहरू छन्, एकपल्ट संशोधनकर्ता मान्यहरूको पनि धारणा सुनिसकेपछि अनि बल्ल हामीले फेरि यसलाई व्यवस्थित गरेर विषयवस्तु राख्ने, सँगसँगै सैद्धान्तिक रूपमा हामी त्यहाँ पनि छलफल गरेर एक्सेप्ट गरिसकेको कारणले यहाँ पनि हामीले चाहिँ अलि बढी स्थानीय तहसँग सम्बन्धित, अनि त्यसपछि यो सुशासनसँग सम्बन्धित, अनि त्यसपछि आम जनताले अहिले चाहिँ विश्वास त्यति आर्जन नगरिरहेको जो चाहिँ विषयवस्तु छ, खास गरेर विभिन्न ठाउँमा भ्रष्टाचारहरू भए, विभिन्न ठाउँमा चाहिँ राज्यको चाहिँ विभिन्न उसको चाहिँ शक्तिको दुरुपयोग भयो र प्राकृतिक स्रोत साधनहरू ढुङ्गा, गिटी, बालुवा, वन लगायतका प्राकृतिक स्रोत साधनहरूको ठुलो दोहन भइरहेछ। यसले गर्दा जनतालाई चाहिँ असिलो भएको छ भन्ने कुरा एकातिर छ भने सँगसँगै अर्कोतिरको विषयवस्तु पनि के छ भने हाम्रा पुँजीगत खर्च कम भएको छ र त्यसको चाहिँ सँगसँगै निर्माणसँग सम्बन्धित जुन विषयवस्तुहरू छन् ती पनि एकदम धीमा गतिमा अगाडि बढिरहेका छन्। यस कारणले यसलाई छिटो गर्नको लागि पनि सायद यो चाहिँ विधेयक सम्बन्धित छ। यस कारणले यो तीव्रताका साथ जानको लागि र सरकारलाई खास गरेर मान्य सभापतिज्यू मार्फत म मान्य मन्त्रीज्यूलाई र समग्र सरकारलाई के आग्रह गर्दछु भने अहिलेको जो चाहिँ राजनीतिक स्थिति पनि छ, हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ सबल बनाउनु पर्ने, सँगसँगै संविधानको कार्यान्वयनको लागि दृढताका साथ लैजानु पर्ने अवस्था छ। यस्तो बेलामा हाम्रा आफ्ना कामलाई तीव्रताका साथ अगाडि बढाएर जनताको विश्वास जित्नको लागि अगाडि बढाउन आग्रह गर्दै
यो विधेयक छिटो लैजान पर्छ, छिटो गर्ने नाममा फेरि समस्याहरू हल नगरिकन हुँदैन भन्ने गम्भीरताका साथ नै हामीले उपसमितिमा पनि छलफल गरेका थियौँ। अब मेरो एउटा चाहिँ गम्भीर लागेको म सभापतिज्यूलाई चाहिँ के आग्रह गर्छु भने उपसमिति सबैको संयोजक नै आज उपस्थित हुनु भएन। यो एजेन्डा कसरी तय गरियो? म यहाँ समितिलाई के क्लियर गर्न चाहन्छु भने यो दुईटा चाहिँ एजेन्डा तयार गर्ने बारेमा त हामीलाई त थाहा थिएन, हामी त यहाँ आएपछि मात्रै थाहा पायौँ। जबकि एजेन्डा नै उपसमितिको छ भनेपछि उहाँलाई उपस्थित नै नगराइकन यो एजेन्डा चाहिँ के गरेर राखियो, आउनुहुन्छ होला भन्ने हो नि त हामीले त। अब यहाँ उपसमितिको तर्फबाट, उपसमितिको म पनि एउटा सदस्य हो, प्रमुख प्रतिपक्षी दलको चाहिँ हैसियतबाट म के राख्न चाहन्छु भने यस्ता एजेन्डाहरू तयार गर्दा हामी समितिमा बसेर छलफल गरौँ कि नभए कसरी तयार गर्ने एउटा के अरे मेकानिजम तयार गरौँ अनि यो बल्ल जान्छ भन्ने मेरो पहिलो भनाइ छ। किनभने अब यहाँ संयोजक नै हुनुहुन्न, अनि संयोजक नभएपछि हामीले त्यहाँ उपसमिति के के भएको थियो, कसो कसो भएको थियो, कसरी कसरी गरेको थियो भन्ने कुरा अब कि त हामीलाई यहाँ दिन राखिदिन पर्यो समितिले, नभए त त्यहाँ केही नै गरेका थिएनन्। त्यस्तो त होइन, मैले नै राखेको हो कि दिन तोक्नुहोस्। मान्य सभापतिज्यू, मैले नै प्रस्ताव गरेका थिएँ, यो त छिटोभन्दा छिटो भन्ने थियो, नेपालमा छिटोभन्दा छिटो भनेको चाहिँ धेरै वर्ष जाने हुन्छ, दिन तोक्नुहोस्, हामी भ्याएनौँ भने नभ्याएको कुरा भनौँला भनेर हामीले त्यो बिहानदेखि बेलुकासम्म 11 बजे उहाँ सदन बोलाउने, यहाँ हामीले 8:30 बजे बोलाउने। म यो पनि समितिलाई अलिक जानकारी दिन आवश्यक पर्यो कि 2 दिन त हामीले एक दिन मन्त्रीज्यूको उपस्थिति नभएर पनि उपसमितिको बैठक रोक्यौँ, एक दिन त उपसमितिको पनि 11 जनाको उपसमितिको पनि कोरम नपुगेर बैठक रोक्यौँ। फेरि पनि हामी त निरन्तर लगातार लगातार गरेर एक महिनाको अवधि दिएको थियो समितिले, हामी त 20वटा त बैठकै गऱ्यौँ नि। यस कारणले त्यहाँ फेरि केही पनि गरेका थिएन भन्ने जुन चाहिँ विषयवस्तु समिति आयो, यस्तो नबुझिदिनको लागि
होइन, मान्यज्यू, बात त लाउनै भयो, बेलुका कुखुरा भालेर भड्काइदियो।
म विनम्रताका साथ आग्रह गर्छु। म त्यसको पनि चाहिँ यहाँ राख्नै पर्ने भएर राखेँ। कुरा के भयो भने अघिल्लोपल्ट पनि हामीले यस्तो, म अघिल्लोपल्टको पनि उपसमितिमा बसेँ, अघिल्लोपल्टको भ्रष्टाचारसँग सम्बन्धित उपसमितिमा बसियो, त्यो आयो, त्यो पारित भयो गयो, तर उहाँ एकदम पठाउनको लागि पनि धेरै मेहनत गर्नु पर्यो। समितिले पास गरेको पनि उहाँ सभामा जाँदै जाँदैन। यो सरकार त कसरी अगाडि बढिरहेछ भन्ने कुरा त हेरिरहेछौँ नि हामीले। त्यसपछि दोस्रो त्यो अख्तियारको बारेमा कुराकानी गरियो, मैले यो बैठकको बैठकै पछि अख्तियारको किन आएन भनेर क्वेसन गरेको छु, क्वेसन गरेको छु, क्वेसन गरेको छु। त्यहाँ सहमति गरेको कुरामा चाहिँ हामीले त कैयौँ कुरा त चाहिँ विषयवस्तु मिलाएर चाहिँ सहमति गऱ्यौँ। सहमति गर्दा त हुँदो रहेछ नि, बोल्नै नपाइने, आफ्नो पनि कुरा सकिहाल्यो। अब त अख्तियारमा त हामी जे सहमति चाहिँ त्यहाँ गरेर ल्यायौँ त्यहाँदेखि दायाँ बायाँ गरेर त नैतिकताले दिएन नि। यो सरकार त नैतिक छैन, छैन, यो सरकार नैतिक छैन। यहाँ अरू पनि विषयवस्तु आयो। हामीले त यदि असहमति त्यहाँ उपसमितिमा हाम्रो विषयमा असहमति राखेनौँ भने त तपाईँ समितिका सदस्यहरूले भोलि तिमीहरू त सहमति गरेर ल्यायो नि त, अब तिमीहरू त बोल्नु पाउँदैन भने हाम्रो त चाहिँ मुखमा चाहिँ छेडी बजाउने भयो नि त। अनि हामीले समितिमा कुरा राख्न पाउनुपर्छ भनेर किन ल्याउनु नपाउने हामीले यहाँ? यस कारणले सबै त होइन त, हामीलाई जो जो कुरा चाहिँ भएको छैन हामीले त यहाँ ल्याउन पाउनुपर्छ र यो चाहिँ सही छ, मलाई त्यस्तो लाग्दैन भनेर भन्ने मेरो दोस्रो।
असहमतिका कारण।
जहाँसम्म 15 गतेको पनि यहाँ कुरा आयो, अघि नै त्यो नभएको हुनाले ठिक छ कि सरकारले त चाँडै जवाफ दिनु पर्थ्यो, सरकारले त प्रधानमन्त्रीज्यूले नै आएर जवाफ दिनुपर्छ। हामी त भने भने गऱ्यौँ नि, सरकारले गणतन्त्रको बारेमा संविधानको रक्षाको बारेमा कुराकानी गर्यो, तर सरकारले हामीले 15 गते यो संसदमा अहिलेसम्म राजनीतिक दलहरूका अलिक ठुल्ठुला बैठक भयो भने बिदा दिने, सदन नचलाउने कुरा थियो। मैले प्रमुख विपक्षी दलको के अरे चाहिँ तर्फबाट प्रमुख सचेतकको हैसियतले धेरैपल्ट सदनमा कुरा गरेँ। विपक्षी दलहरू सबैले पनि भन्यौँ, अह सदन त त्यहाँ चलाएरै चाहिँ लास्टसम्म 3 बजेसम्म बस्दा बस्दा बल्ल उहाँ सभा सुरु भइसक्यो, अनि बल्ल सूचना राखेर दिइयो। यो पनि विषयवस्तु छ। त्यस कारणले 15 गतेको घटना के हो, हामी त मागेको मागै छौँ। यहाँ पनि गृहमन्त्रीज्यू आउनुपर्छ। अब हामीलाई थाहा हुँदैन कि अब गृहमन्त्रीले म आउने बित्तिकै सोधेको थिएँ सचिवज्यूलाई आजको बैठकमा को आउने हो भनेर। हामीले त यो एजेन्डा त यहीँ आएर थाहा पायौँ। त्यस कारणले मेरो यति कुरा भन्नुपर्ने कुरा किन हो भने यस्तो एजेन्डा तयार बनाउँदा कसरी चाहिँ तयार बनाउने हो, समितिमा बसेर तयार बनाउने हो कि यो बारेमा पनि कुराकानी गरियोस्। र जहाँसम्म 15 गतेको घटना हो, मलाई के लाग्छ भनेर भन्दा सरकारले त ठिक गरेन नि त। अहिले आएर छिटोभन्दा छिटो, मैले अघि नै छिटोभन्दा छिटो कुरा गरेँ नि, आफ्नै प्रहरीले घेरा हालेको बेलामा चाहिँ दुर्गा प्रसाईलाई समात्न नसक्ने, अनि अहिले छिटोभन्दा छिटो सरकारले चाहिँ समात्छ, कसले पत्याउँछ यस्तो कुरो? आफ्नै भएको बेलामा, आफ्नै प्रहरीले उ गरेको बेलामा चाहिँ नसमात्ने, अनि अब चाहिँ छिटोभन्दा छिटो सरकारले ल्याउँछ, समातेर ल्याउँछ भनेर भन्ने कुरा कसले पत्याउने? यो विश्वासको यो विषयवस्तु छ।
ल गृहमन्त्रीको सोध्ने
किन गृहमन्त्री, माननीय गृहमन्त्रीज्यूलाई बोलाउनुपर्छ अनि बल्ल लैजानुपर्छ।
ल
र यो चाहिँ के अरे प्राथमिकताका जुन कुराकानी गरे अघि नै पनि भनियो कि अब त्यो अख्तियारको यसरी आयो, त्यो नलेखेको त अख्तियार जस्तै होला भनेर अनि लेख्नु पऱ्यो नि त, बाध्यता हुनु पऱ्यो नि। त्यस कारण पहिले आउनु पऱ्यो, क्रमशः आउनु पऱ्यो भनेर भन्ने मैले विषयवस्तु राखेँ। धन्यवाद।
तपाईँहरूले आफैले के भने फरक मतका साथ फेरि समितिमा ल्याएर फिर्ता भएर आउनु। अब यसलाई समस्याको समाधान गर्ने उपाय त निस्केला, तर समय त लामो भयो नि। त्यसमा पनि त्यहाँ समितिमा नहुने 10 जना 27 जना छ, हाम्रो पनि आफ्नो कुरा छ नि त। फेरि समितिमा हामीले पनि त कुरा उठाउँदाखेरि लामो भयो कि सर्टकट गर्ने कि यसलाई अलिकति लामो रूपमा जाने हो, यसका लागि बुझ्नु पर्यो। त्यसैले मेरो आग्रह के भने पहिला सकौँ, अख्तियारको पनि सकौँ, निजामती सकौँ, खनिजमा आउँ, नागरिकता जाउँ, एकपछि अर्को गर्दै जाउँ, सबै छोइदिने अगाडि हिँडिरहने कामले पार लाग्दैन। म सभापतिलाई के आग्रह गर्न चाहन्छु भने यो किताब यो पुरा विधेयकै उपसमितिले हेर भन्ने काम त्यो राम्रो हुँदैन। के के कुरामा विवाद भयो, 5वटा 6वटा 7वटा केमा बुझा भयो, ती बुँदाको बारेमा तपाईँहरू छलफल गर्नुहोस् भनेर दिनुपर्ने भयो। आज आयो त स्पष्टका साथ यत्र सबै त्यता त्यता मान्यज्यूहरू हुनुहुन्थ्यो, तर फरक एउटा सहमति नगरेर फरक मतका साथ त आयो नि त यो काम त। हामीले के भने अख्तियारको गर्दा समितिले अख्तियार भर्सना गर्दा सर्वसम्मत गरेका कुरा पनि यहाँ रोकिया छ, जसका कारणले रोकियो जस्तो अर्थ भने राज्यका लागि आवश्यक थियो, राज्यका लागि रोकिया छ। यो प्रक्रियाले राम्रो हुन सक्दैन। त्यसैले म आग्रह गर्न चाहन्छु, हामीले अत्यन्त राज्य व्यवस्था समिति हो, यसमा धेरै लोड छ, यसमा धेरै विधेयकहरू प्रहरीका विधेयक पनि यसैमा छन्, नागरिकता पनि यसैमा छ। यो धेरै महत्त्वपूर्ण भएकाले यसका बारेमा अलिकति बेग्लै तरिकाले सोचौँ भन्ने मेरो सबै मान्यज्यू र विशेष गरेर सभापतिसँग मेरो आग्रह छ। अब जहाँसम्म निर्माणमुखीको कुरो छ, अब हामी विज्ञ त होइनौँ, यो वास्तवमा राज्यका लागि अत्यन्त आवश्यक छ। आज यसो हेर्दाखेरि खनिज पदार्थको दोहन भयो भनेको छ, कोही काहीँ पुगेको छ, कोही काहीँ पुगेको छ, 10 मेट्रिक टन लिने भनेर 50-100 लगाएको छ, त्यसको मापदण्ड छैन।
यो नदी के वारीको नदी हो कि पारीको नदी, कुन गाउँपालिका कुन वडामा पर्छ भन्ने कुराको अब ठेका नहुने परिस्थिति छ। र मुलुकको अवस्था के भने यसमा गर्दा निर्माण व्यवसायहरूलाई पनि काम गर्न गाह्रो भइरहेको अवस्था छ। यो धेरै कुरामा यसमा अप्ठ्यारो परेकाले एकपालि मेरो त आग्रह छ, सकिया पनि छ, एकपालि संशोधनकर्ता मान्यज्यूहरूको कुरा पनि सुनौँ, त्यसपछि विज्ञहरूसँग बसेर यसलाई भोलिको झमेलो नहुने तरिकाले यसलाई निवारण गरेर अगाडि बढ्नुपर्छ। र त्यसैले मैले यसमा धेरै कुरा भन्दा पनि संशोधनकर्ता मान्यका कुरा सुनिसकेपछि र अलिकति विज्ञसँग छलफल गरिसकेपछि यसको एउटा हामी सबै ठोस निर्णयमा पुगौँ। अब आइन्दा उपसमिति बनाउनुभन्दा के के बुँदा नमिलेको त्यो बुँदामा एउटा समिति बनाएर दिने भए दिउँ। कुरा विधेयक हातमा लाउँदाखेरि कोहीले झगडा गरिरहने, कसैले कामै नपाउने जस्तो हुन लाग्यो बाहिर त। अब त कोही मान्यले आफ्नो इफिसियन्सी देखाउनै नपाउने भित्रपट्टि, कसैले उहाँ के भने भएका किन आफ्नो मत बेग्ला बेग्लै तरिकाले ल्याउने अवस्थामा यसले राम्रो देखाउँदैन। त्यसैले जे विषयमा अब कुरा मिल्दैन त्यो विषयलाई मिलाउनका लागि मात्रै दिउँ। फेरि म आग्रह गर्छु, निजामतीमा त तपाईँले 14 गते पेस गर्नुभयो, 15 गते कर्मचारीहरूले के भने 10 बुँदे लेखेर आन्दोलन गरेर, आन्दोलन भने के भने भाषण गर्दै कर्मचारीहरू यहाँ छ। भोलि शिक्षकको त्यत्रो जुलुस छ, अब यो ऐनले पनि फेरि कर्मचारीको जुलुस ल्याउन लाग्यो भने अवस्था के हुन्छ? त्यसैले सबै संवेदनशील भएर बसौँ है। मुलुक अत्यन्त अप्ठ्यारो पिरियडमा छ। फेरि म अर्को कुरा थप्छु एउटा अन्तिममा, हामीले अस्तिको त्यत्रो के भने 15 गतेको घटनाक्रम पनि राज्य व्यवस्था समितिको काम त गृहमन्त्रीजीलाई बोलाएर यो के के भएको भनेर हामीले सोध्न पाउने अधिकार हो। हिजोको हाम्रो त ट्रेन पनि हो, आर्मीका सिएनसीले एक दिन बोल्दाखेरि त्यसको पछिपल्ट बोलाएर तपाईँले के बोल्नुभएको भन्ने कुरा हामीले सोधेका छौँ। देशको घटनाक्रमलाई गृहमन्त्रीलाई बोलाएर के कारणले भयो त? सरकारको कुरा हो कि आन्दोलनकारीहरू उत्तेजित होलान् केही होलान्, के कारणले यो घटना घटेको छ र देशको अवस्था कहाँ पुग्दैछ भन्ने कुरा सके त प्रधानमन्त्रीसँगै चाहिन्थ्यो। प्रधानमन्त्रीजीका भइगयो, अब गृहमन्त्रीजीलाई पनि सोध्ने व्यवस्था सभापतिजीले मिलाउनुपर्छ भन्ने आग्रह गर्दै मेरा कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद।
उपसमिति बनाएको त उपसमितिमै तपाईँ यत्रो मतभेद आउला भनेर त मैले अड्कल पनि काटेको थिइनँ। के भएको यस्तो? त्यसो हुनाले यो राज्य व्यवस्था समितिमा म त सबभन्दा बढी लोयल हुने परेको छु, मेरो आफ्नै समस्याले गर्दाखेरि। तर यहाँ आज म के आशा गरेर आएको थिएँ भने यो निजामती सेवा सम्बन्धी जो विधेयक छ यसमा उपसमिति बनाएको यसले सर्टकट गरेर यसले छिटै टुङ्ग्याउने हिसाबले आएछ भनेको त दिनभरि बार बारेको त कुखुरा भालेले भत्काएछ भन्ने जस्तो कुरा आयो। 10 जनामा 5 जनाको असहमत भयो। त्यो दिनभरि बार बारमा अर्थ के रह्यो?
भाले नै खड्काएको।
ल यो चाहिँ खस पर्यो।
अब बाह्र डर।
त्यस कारणले चाहिँ यो भएन। त्यो मतभेद त राख्न पाइन्छ नि, त्यो मतभेदलाई टुङ्ग्याउनु त हाम्रो चाहिँ प्रजातान्त्रिक पद्धति छ नि। त्यो प्रजातान्त्रिक पद्धति अनुसार त म चाहिँ मतभेदलाई सधैँ चाहिँ मतभेदमा कायम राखेर त हामीले त्यो टुङ्ग्याउनै सक्दैनौँ। फेरि यो कर्मचारीको समस्या असाध्यै जटिल भएको छ। हेर्नुहोस्, अब स्थानीय तहमा गएका कर्मचारीहरूलाई चाहिँ केन्द्रले पठाएको छ, अब उनीहरूका कैयौँ समस्याहरू छन्। अब त्यस कारणले अब यो चाहिँ निजामती सेवा सम्बन्धी यो विधेयकलाई हामीले छिटो यसलाई टुङ्ग्याएर यसको निकास दिनुपर्छ। यसरी लिङ्गरिङ गर्दाखेरि त हाम्रो योग्यता क्षमता पनि त कर्मचारीले थाहा पाउने भए झन् स्पष्ट। यसलाई चाहिँ कुराको लागि कुरा मात्रै गरेर हुन्न, यसलाई कसरी हुन्छ यसलाई समयमा टुङ्ग्याउनुपर्छ। अब अर्को कुरा आएको यो निर्माण व्यवसाय सम्बन्धी कुराहरू।